आज दुईटा विषयले अत्यन्तै चर्चा पाएको छ, जसमा रासोपा केन्द्रीय सदस्य तथा उपसभामुख इन्दिरा राणा मगर उहाँ अत्यन्तै ठुलो कन्ट्रोभर्सीमा पर्नु भएको छ, जसमा उहाँले एउटा कुनै कार्यक्रममा जाँदा चार पाँचजना व्यक्तिहरूलाई पनि भिसा दिनु भन्ने हिसाबमा उहाँको आफ्नै लेटर प्याड र हस्ताक्षरद्वारा गरिएको चिठी सार्वजनिकसँगै अनुरोधसहित भिसा दिनु भनेर अमेरिकन एम्बेसीलाई लेखिसकेपछिको कुरा बाहिर आएपछि विभिन्न कुरा छताछुल्लो हुन थालेका छन्। रासोपामा विभिन्न कुरा छताछुल्लो हुने क्रममा मुकुल ढकाल बाहिर आइसकेपछिको कुरा अलिक बढी आइरहेको छ नि त, यो संयोगवश हो अथवा कस्तो हेर्दै जाउँला कि उनलाई विभिन्न किसिमका कुरा आरोप लागेका छन्। उनले तत्काल राजीनामा दिनुपर्छ, स्पष्टीकरण दिनुपर्छ, यो चाहिँ मानव बेचबिखन हुनसक्छ, यो एउटा ठुलो गिरोह हुनसक्छ, यो पाच्य छैन भन्ने किसिमका सोसियल मिडियामा कुरा आयो कि इन्दिरा राणाले अपराध गरेको हुनसक्छ अथवा अब उपसभामुख पद जस्तो गरिमामय पदमा उनी हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
एउटा कुरो उपसभामुखले जे गरिन् त्यो सरासर देशको लागि त्यो निन्दनीय काम हो। एक, तपाईले भने जस्तै र बाटोमा आरोप लगाए जस्तै हैन, त्यो इन्ट्रेस्ट अर्थात् त्यो पैसो अलिकति रासो लिएर उनीहरूलाई अमेरिका छिराउन खोजिएकै हो। 10-20 लाखमा ग्वाटेमालाबाट 60 लाख खर्च गरेर करोड खर्च गरेर हैन पानामाको जङ्गलबाट सुद्धा अमेरिका पस्नलाई मान्छे आतुर छ। यस्ता ठाउँमा छिर्न पर्यो भनेदेखि उनीहरूले अमेरिका छिरे पछाडि नफर्किने नियतले अमेरिका छिर्न पाए हुन्थ्यो भन्ने मान्छेहरू हैन अधिकांशले लगानी गर्छ। यो डेफिनेटली तपाईँ र म पनि भोलि बिहान कहीँ कुनै एउटा त्यस्तो अवसर पायौँ भने स्वदेशमै 15,000 20,000 25,000 को 2 वर्ष जागिर खाए पछाडि राजीनामा दिनुपर्ने जागिर, प्रहरीको जागिरमा त नाम निकालिदिने बेला तपाईँको पैसाको चलखेल भयो भनेर यत्रो बजार हल्ला हुन्छ र पैसा खुवाउँछु भनेर बजारमा हिँड्ने मान्छे यति पैसासम्ममा काम हुने भयो भने त गर्छु म भन्ने मान्छे तपाईँ हामी यत्र तत्र जसुकैलाई भेट्छौँ भने अमेरिका छिर्न पाउने हो भनेदेखि त्यसमा खर्च गर्ने मान्छेहरूको कमी छ त्यसमा। त्यसकारण यो आरोप मात्र नभएर उनले गरेकै पनि काम हुन सक्यो। यसमा के भएन, व्यक्तिगत रूपमा व्यक्तिलाई गएर कसैको काम दिएर मकन्जेमा पारे पैसा पनि भएन, उसको लाइफ उत्रिने, यतापट्टि आफूलाई पनि खर्च जुट्ने, यो उद्देश्यका साथ हिजोको भुटानी शरणार्थी पनि काण्ड त्यही हो र यो पनि त्यही हो। र धेरैजना आए पछाडि त बिजनेस बढेर भुटानी काण्ड आएको हो होइन। 400-500 जना त त्यो सुरु गर्नुभन्दा अगाडि नै पैसा नतिर्कन पनि मान्छे लुसुलुसु छिरिसके पछाडि गएका हुन्।
तर इन्दिरा राणा भनेको समाजसेवाबाट प्रख्यात मान्छे हुन्। उनले पाएका पुरस्कार 50 लाख डलरका कुराहरू उनी त्यो हिसाबबाट एउटा समाजसेवी हुन्।
त्यो हो, त्यो भइसके पछाडि त्यो सेवा हुँदैन।
सुधार गृह खोलेर विभिन्न अनाथालय व्यक्तिहरूलाई उहाँले आश्रय दिनुभएको छ।
सुन्नुहोस्, या सुन्नु, एउटा कुरो सुन्नुहोस् है, यो देशमा समाजसेवा एनजिओ आइएनजिओ खोलेर समाजसेवाका नामबाट सिडिओ कार्यालयमा दर्ता हुने होइन, सामाजिक सेवा समूह भनेर सुन्नु न, आइएनजिओको कार्यक्रम त हो नि।
उहाँ एउटा समाजसेवी हो क्या, धर्म गर्ने मान्छे हो। यो पनि एनजिओमै जाने कार्यक्रम रहेछ।
यी आइएनजिओहरूको एनजिओ आइएनजिओहरूका कार्यक्रमहरूका हरेकको उद्देश्य समाजसेवा छ।
उद्देश्य
उद्देश्य कमन उद्देश्य भनेर राख्नुहोस्, यसमा सोसल होइन, सोसल सर्भिस नै हो होइन। यो संस्थाहरूमा काहीँ कतैबाट के गर्ने होइन, डोनर लिएर आएर आफूले प्रोग्रामहरू दिएर काम गराउँदै लिएर जाने एनजिओ होस् या आइएनजिओ, यिनीहरूमा भित्र बसेर त्यसैबाट तलब खाने हो मान्छेले। हेर्नुहोस्, सर्वाधिक करप्सन एनजिओ आइएनजिओ भित्रै छ। उहाँले मैले 50 लाख डलर लिएर आएँ भन्छ नि, त्यो भनेको 50,000 डलर भनेको केही नभए पनि अहिलेको 60 होइन 60-70 लाख रुपियाँ पैसा।
70 लाख।
50,000 डलर भने त पुरस्कार भनेर भनिएको होइन। यो कुरो धेरै ठुलो 50-60 लाख 70 लाखको एउटा एनजिओ र उसा पुगेर आउँदाखेरि भएन, तर त्यसको इन्ट्रेस्ट हुन्छ। उसले त्यो डोनेट किन गर्यो, एउटा निस्वार्थ डोनेट हुन्छ, अर्को शर्तसहितको डोनेट हुन्छ प्रोग्राम। र अधिकांश विकसित देशहरूका अमेरिका युरोपतिरको जहाँ सन्ततिलाई सम्पत्ति छोड्ने चलन छैन होइन, सम्पत्ति सन्तति नै राज्यले सम्पत्तिको रूपमा लिएको छ, तिनीहरूको जीवनको कमाइलाई उतार्दमा चाहिँ राज्यले रिटर्न दिन्छ, सेवा सुविधा दुइटै रिटर्न दिन्छ। त्यो रिटर्न लिँदाखेरि उनीहरूले चाहिँ बालबच्चालाई दिनु नपर्ने, वृद्धाश्रममै बस्नुपर्ने भए पछाडि कसैले आफ्नो धर्म प्रचार प्रसारका लागि खर्च गर्छन्, कसैले मानव सेवाका लागि लिएर गएर दान गरिदिन्छन्। यो कुराहरू सबै हुन्छ। त्यो पैसाहरू त्यो दानको पैसाबाट या दुःख पाएका मान्छेका आउनुसम्मको यो सत्यता हो। तर अहिले पछिल्लो चरण के भएको छ भनेदेखि राज्यलाई नै, सरकारलाई नै त्यसले हरेक कुराहरूमा चाहिँ लिएर गएर प्रभाव पारेर आफू अनुसारको निर्णय गराउने त्यो काममा एनजिओ आइएनजिओहरू लागेका हुनाले देशबाट यो आइएनजिओ हटाउनै पर्छ भन्ने मनस्थितिमा जनताहरू पुगिसकेका छन्। यसमा चुनावका विकृतिहरू, भ्रष्टाचारहरू भयो, अनि त्यसपछि गएर बजारमा एबनर्मल पैसा एउटाको नामबाट अर्कोको नाममा गएर होइन तिनीहरूसँग कमाएको पैसाले गर्दाखेरि इन्फ्लेक्सन बढी भयो। इन्फ्लेक्सन अब जनताले बुझ्दैन, पैसा दुःख कम गरेको पैसा मान्छेसँग, धेरै मान्छेसँग दुःख कम गरे पैसा भयो भने दुखीले दुःख गरेर कमाउनेको अस्तित्व हरायो। उसले जति कमाए नि खान पुग्दैन। अहिलेको अवस्था राज्यको त्यही हो, किनभने जसले काम गरिरहेका छ त्यसलाई खर्च धान्न गाह्रो छ, जो काम गर्दैन हावाहुरीसँग हिँडेको छ, अनेक थरी होइन पेसा दलाली गरेको छ, के गरेको छ, खटेको छैन, त्यो मान्छे कार गाडी घोडा प्रयोग गरेर अनि ठुल्ठुला होटल, देश विदेशको भ्रमण त्यो गरिरहेको छ त्यसको। अनि उसले के गरिदिन्छ भने बजारमा कुनै चिज उसलाई इच्छा लाग्यो भनेदेखि जति मन लाग्यो त्यतिमा किनिदिन्छ, किनभने उसको पसिनाको कमाइ होइन। त्यो हुने बित्तिकै वस्तुको मूल्य त बढ्यो होइन। हामी कहाँ घर जग्गाको मूल्य वृद्धि हुनुको कारण यो जम्मै करप्सनको पैसा हो होइन। बजारको मूल्य बढी भएर जनताले त्यो वास्तवमा किसानहरूले नपाउने कुरो थियो।
महत्त्वपूर्ण कुरा अब उपसभामुखले राजीनामा दिने कि नदिने अथवा यहाँ विभिन्न बहस उठिसकेको छ, यो
अब सुन्नुहोस्, यो राजीनामा दिने र राजीनामा भनेको चाहिँ दिने नदिने खेल होइन।
नैतिकताको कुरा।
सुन, यो न हो तपाईँले उठाएको नैतिकताको कुरा, यो नेपाली राजनीतिमा नपाइने चिज, बिरलै खोजेर पनि नपाइने चिज होइन। गोकुल बास्कोटा भन्ने एकजना पात्रले नैतिकताको आधारमा राजीनामा दिएका थिए हो। नैतिकताका आधारमा राजीनामा दिए नैतिकवान व्यक्तिले मुलाइजा गर्दैन थियो। जसको नैतिकता पहिल्यै पतन भइसक्यो त्यसले कसरी नैतिकताको आधारमा राजीनामा दियो? हेर्नुहोस् है, नैतिक पतन हुने काम गरिसके पछाडि उसले नैतिकताको आधारमा राजीनामा दिने ठाउँ नै छैन, किनभने पहिल्यै नैतिकता हटिसकेका हुन्छ। नभएको चिजलाई मा टेकेर त्यो त खस्न खालो मोल्नु खसिहाल्छ नि, त्यो हुँदैन। र राजीनामा माग्ने भन्ने कुरो होइन, राजीनामा भने स्वेच्छाले दिने कुरो हो होइन। जबरजस्ती गराइन्छ भने करनामा हो। र रासोपाले उसलाई यसमा आर्थिक लेनदेनमा अगाडि बढेको पाएमा रासोपा भने त 72 घन्टे हो कारवाही गर्ने, 72 घन्टा के गरेर देखाउँदो रहेछ रवि लामिछानेको त्यो हेरौँ। होइन भने आफूलाई यसले चाहिँ अब नभए नि चल्छ भन्ने मान्छेलाई मात्रै 72 घन्टे हो कि होइन, जो कोहीलाई 72 घन्टे हो रासोपाको, त्यो चाहिँ परीक्षा हेर्नु पर्यो अब होइन।
त्यो चाहिँ अग्नि परीक्षा भयो यहाँ।
आफूलाई आफ्नो शत्रु साध्न पर्ने अथवा आफूलाई मन नपरेको मान्छे छ भने त्यसलाई 72 घन्टा मात्रै, त्यसलाई मात्रै 72 घन्टा लाग्ने हो कि? यस्ता कमजोरीहरू देखिने अर्कोलाई पनि लाग्छ, अथवा त्यो एक्सक्युजहरू केही देखाउनु पर्ने हुन्छ, त्यो देखिन्छ कि देखिँदैन त्यो हेर्नु छ। हेर्नुहोस् है। र जुन गरिन उपसभामुखको जुन लेटर हेड प्रयोग गरियो त्यो राष्ट्रिय बेइज्जत हो। त्यो प्रोटोकल अन्तर्गत गएर परराष्ट्र मन्त्रालय अन्तर्गतबाट त्यसमा अनि अमेरिकन एम्बेसीमा पुग्नुपर्छ। जस्तो अस्ति यिनीहरूले लाजको पसारो के कुरा गरे भने त्यो सन्दीप लामिछानेलाई सुरुमा उसको फैसला आएको थिएन, यिनीहरूले एम्बेसीलाई जानकारी गराउने बेला आफ्ना खेलाडीहरूको नाममा 15 जना मध्ये नाम नलेखे पछाडि खाली नाममा को को थाहा हुँदैन नि त, यिनीहरूले नाम र 15वटाको नाम फुलफिल गरेर पठाइदिए। अब पछि गएर सन्दीपलाई खेलका निम्ति केले भन्न थाल्यो, अमेरिकन एम्बेसीसँग भिसा माग्यो। जुन गेमको लागि जतिजना भनेको त्यतिजनालाई त उसले त पहिल्यै भिसा दिइसक्यो। अब यिनको अकर्मण्यता होइन, सन्दीप लामिछानेका निम्ति उनीहरूले ठाउँ राखेर त्यहाँ रिक्वेस्ट गरेर हाम्रो खेलाडी एक्सचेन्ज हुनसक्छ भनेर पहिल्यै खबर राखेर पहिला गर्नु पर्थ्यो। अब उसको केस छ अदालतमा, पूर्णपाठ आएको छैन, भोलि बिहान अदालतबाट यहाँ आउँदाखेरि ऊ दोषी काहीँ कतै देखियो भने त ऊ अमेरिकै बस्दैला। अनि त्यो अमेरिकाले त फेरि एकचोटि यिनीहरूले रेड कर्नर नोटिस जारी गरिसकेका छन्, त्यो यिनीहरूले यिनलाई खाँचो परेको दिन मात्रै हटाउने हुन्, अरू दिन यिनीहरूले फरक त्यसको बारेमा सोचै बनाएको हुँदैन। जसले फलोअप गर्छ उसको मात्रै काम गरेका हुन्छन् यिनीहरूले। अनि त्यो फलोअप थिएन होला, त्यो देखियो, दिएन भनेदेखि त्यो अमेरिकाको एउटा आफ्नो पाटो भयो। तर अहिले उपसभामुख जस्तो पदमा बसेर संवैधानिक अङ्गको व्यक्तिले त्यो लेटर हेड अमेरिकन एम्बेसीमा पठाएर भिसा लाउनका निम्ति प्रयोग गर्नलाई त्यो लेटर हेड होइन, त्यो लेटर हेड उपसभामुख भएर गर्ने काम र जानकारी पठाउने काम, त्यसको लागि लेटर हेड हो, न कि अन्य विदेशी देशहरूको एम्बेसीमा फलाना फलानालाई यो यो काममा दिए भनेर पठाउने काम हो। हिजो हामी इन्डियन एम्बेसडरहरूलाई भेटेर हाम्रा नेताहरू त्यहाँ बसेर इन्डियन एम्बेसीको भोजमा गएर भोज खाएर बेलुका हजुरसँग भेट्नलाई 2 मिनट टाइम पाऊँ भनेर लिएर गएर अनि भित्र छिरेर एम्बेसडरलाई हजुर मेरो छोरीलाई त्यो यो जेडीयुमा एउटा यसो कोटा मिलाइदिनु पर्यो हजुर भनेर स्कलरसिप माग्ने डाकाहरूको यी हैसियत राख्ने मान्छेहरू छन्।
होइन, यहाँ चर्चा यस्तो हुन थाल्यो, सत्ता पक्षहरू अब उहाँको राजीनामा गराएर छोड्ने र यहाँ सीता गुरुङलाई चाहिँ उपसभामुख बनाउने भन्ने लाइनमा पुगिसक्यो काङ्ग्रेस। यस्तो चर्चा बाहिर आउन थालिसक्यो, हेर्नुहोस्।
त्यो त तपाईँको राजीनामा गराउने काङ्ग्रेसले त रवि लामिछानेलाई पनि राजीनामै गराउने भनेको थियो।
अनि
अहिले त गगन थापाको र विश्वप्रकाशको 2-3 दिन भयो मुख बन्द भयो थियो, त्यो पनि दासनाथ कुल्ला गरेर निस्किहाल्लान् यस्तो ठाउँ पाए पछाडि। यो स्वाभाविक कुरो हो होइन, विपक्षले भन्नु सकेको कुरो होइन। यो रह्यो पूर्ण रासोपाको कुरो र उनले प्रष्टीकरण
तर मबाट कुनै पनि गलत मनसायका साथ काम भएको छैन भन्छ नि उपसभामुख।
छैन। अनि अर्को के भनेछन् उनले, गलत मनसायका साथ नगरे, दुई चारजनाको जिन्दगी उतार्दिन निम्ति मैले काम गरेँ, यति होइन भनाइ, पर्दा पछाडिको भनाइ यही होइन।
करुणा भनेको त्यो हो,
करुणा भने त त्यो माओवादीहरूले के हाम्रो पार्टी के अरे महान पार्टीको महान गौरवशाली पार्टी भने जस्तो अब रासोपालाई नि करुणामय पार्टी भने भइहाल्यो नि त।
गौरवशाली।
किरणबहादुर महरालाई रविलाई करुणा जाग्ने, देशका नेपाल छोडेर अमेरिका गएर लुकेर काम गर्छु भन्नेलाई उपसभामुखलाई करुणा जाग्ने, यो पनि करुणादायी पार्टी नै हो कि? यो पार्टीको नाम परिवार चाहिँ हुँदैछ। त्यो गलत हो, त्यो गलत हो। मैले अहिलेसम्म पनि वैकल्पिक शक्तिले कम्तीमा होस पुऱ्याएर काम गर्दैदेखि कहिले होस पुग्दैन काम गर्दै लिएर जाँदाखेरि त्यो होस नपुगेका दिन सुरुमै त्यो गल्ती भयो भने थाहा पाए पछाडि आफूले पहिला माफी माग्नु। जब बाहिर जान्छ नि त जम्मैमा होस पुग्छ भन्ने छैन। म पनि पढे लेखेँ भनेर के गर्ने, 100मा 35 लिएर आएर पास भएपछि 65 त बिगारेकै हो नि। 100मा 100 नै मिलाउनु पर्छ र पास गर्नलाई होइन त परेन नि।
पर्दैन।
पास भयो भने पछाडि यसले त यो लेभल पास भयो भन्छ नि त, 35 आए पास हो नि त होइन, 45 आयो होला, 45 आउनेको नि त 55 त बिग्रियो होइन। जम्मै जान्नुपर्छ भन्ने छैन, तर त्यसलाई एक्सक्युज गर्नु पर्यो होइन नयाँ भन्नेले। र अनि गलत नियतले काम गर्नु भएन, किनभने हिजो गलत गरिरहेका मान्छेले म मात्र होइन त पनि त उस्तै होस् भन्ने भाष्यका साथ अहिले रवि लामिछानेले नेपाली काङ्ग्रेसले यो गरे तिमीहरूले के गरेर बस्यौ भन्दाखेरि तिमीहरूले गर्न आउने मैले चाहिँ गर्न नआउने भने भन्ने अर्थमा तपाईँ हामीले मिडियामा बोल्नुपर्ने अवस्था आयो। काङ्ग्रेसले खान आउने मैले चाहिँ नआउने भने जस्तो कुरो त भएन नि त। काङ्ग्रेसले आजसम्म खाइरहेको, एमाले खाइरहेको, अब आइन्दा यिनीहरूले खान नपाउने व्यवस्था, त्यसको लागि रवि लामिछाने हो त, न कि काङ्ग्रेसले खायो अब त्यसको पालो पुग्यो रवि लामिछानेलाई चाहियो भनेर हामीले तपाईँले पालो फेर्न निम्ति भने हो हामीले, हो त भन्नुहोस् त। भनेदेखि हामीलाई त गलत नियतले जे जे काम हुन्छ त्यो गलत नियतको अन्त्य होस् र सही नियतका सहित काम हुँदै जाओस्। सही नियत त्यतिखेर हुन्थ्यो, उनले जब थाहा पाउँथिन्, थाहा पाउने बित्तिकै यो मैले सामान्य तरिकाले कसैले भनिहालेँ, पिएहरूको अथवा कसैको ब्रिफिङमा मैले यो काम गरेँ, तर यो काम मबाट गर्न नहुने थियो, गल्ती रहेछ, मैले यो पटक अब आइन्दा यो गर्दैन है, मैले यसबाट मैले सबक सिकेँ भने पछाडि यी यत्रा होइन गिरिबन्धुका टी स्टेटै खाने, ओम्नीमा लिएर गएर 4 रुपियाँ त्यो 2 रुपियाँ 2 रुपियाँ पर्ने मास्क होइन 47 रुपियाँ 40 रुपियाँ 57 रुपियाँको बिला बेच्ने नेपाल सरकारलाई 2 रुपियाँमा किनेर, त्यस्ताले खुलेआम गाडी चढेर हिँड्या देशमा, टेरामक्समा त्यही गरेका छ, मोबाइलमा जयप्रकाश कोहली त्यही गरे हो होइन। नेपाल एयरलाइन्सको हालत तपाईँलाई थाहा छँदैछ, इन्जिनै हरायो अरे, यसो भन्छ नि इन्जिन कुन चाहिँलाई बेचिदियो होइन, यतैतिर दायाँ बायाँ भएका त्यही एयरबसकै एउटा गाडी त्यही 330 नै भेटायो भने त बेच्न पाइहाल्यो नि, 330मा त काम लागिहाल्छ इन्जिन होइन। त्यसमाथि इन्जिन त त्यही एउटा पहेँडा पनि झुन्डाउने त हो नि, बाक्स एउटा हुन्छ त्यही बाक्स झुन्डाइदिने हो होइन। यसरी त्यो काम गर्ने मान्छेहरूलाई हेर्नुहोस् है, त्यो गर्दाखेरि यी सबै विकृतिहरूको अन्त्य गर्नका निम्ति नयाँ एउटा वैकल्पिक शक्तिको रूपमा जनताले स्वीकार्यले पहिलाले जे गर्यो त्यही गर्न थालिसके पछाडि त यो त सबैभन्दा ठुलो विडम्बना हुन्छ, हैन?
तर यतापट्टि अब आज अर्को चर्चा रह्यो बालेन शाह, जुन धेरै पटक बहस भएको कुरा, अदालतले, उच्च अदालतले नै फुटपाथलाई मापदण्ड अनुसार व्यवस्थित गर्नु, घर डरालाई हटाउनु, जबकि पैसा दिएर भए पनि मुआवजा दिएर भए पनि भनेर फैसला दिइसकेपछि जुन बालेन उग्र गतिका साथ रातारात न्यु रोडलाई उनको मापदण्ड अनुसार बनाउन भनेर न्यु रोडको सडक काट्न थालिसकेपछि हिजो कुनै किसिमको अवरोध भएन। अब आनन्द हुने भयो, अदालतले भनेको मान्छन् जनताले भन्ने कुरा आयो। तर आज त रणमैदान भयो त्यहाँ, चिनीकाजी त डोजरमाथि चढेर छेकिरहेछन्, उनका समर्थकहरू चाहिँ यो गर्नै दिनु हुँदैन भन्ने कुरा लागि अहिलेसम्म त्यहाँ हानाहानीको स्थिति छ।
मैले यहाँ सुन्नुहोस् छ, अब सुन्नुहोस्, अब
राति के हुने हो, यो अवस्था के हो, यो बालेन शाहले के गल्ती गरे त्यहाँ?
एउटा कुरो बालेन शाहको गल्ती काहीँ कतै पनि छैन।
तर किन यति जनता उठ्यो? अदालतको फैसला विपरीत जनता उठ्यो
यो नेकपा एमाले काठमाडौँको मेयरसँग यसरी लड्छ भने जुन जनताकै काम हो, पेटी कसलाई? बालनलाई हो, सडक कसलाई? बालनलाई हो, न्यु रोडको सडक कसलाई? न्यु रोडको सडक तपाईँ र म सामान किन्न गएँ, सामान किन्न गएका दिनलाई हामीलाई हो एकछिनलाई, होइन भने त्यही न्यु रोडवासीलाई हो।
एकछिनलाई।
उनीहरूलाई खाँचो के? सडककै पेटी। त्यो तिनैले त्यहाँबाट डिसिजन गर्न पर्ने ठाउँमा त्यो बाटो बनाउने गरी निर्णय भएर बिड गराएर आइसकेपछि अहिले पछिल्लो चरण नेकपा एमालेलाई लिएर गएर चिनकाजीले त्यो बाटो सानो हुँदा उनीहरूका गाडी लिएर दौडिन पर्ने कार आफ्ना बाटो हिँड्नेलाई जसरी हुन्छ तिनीहरू खाँदिएर हिँड्छन् भनेर बाटो हिँड्ने मान्छेलाई वास्ता नगरेर उनीहरूका गाडी हिँडाउनेको उसमा तालमा लागेर नेकपा एमाले गुहारेर, एमालेको वडाध्यक्ष भएको हुनाले, एमालेको सरकार भएको हुनाले गुहारेर त्यो बाटो रोकिएको त्यो स्पष्ट छ। एमालेको त्यहाँ बालेनलाई कमजोर बनाउने उद्देश्य। हिजो गरेको काममा तपाईँको कुनै पनि एउटा त्यस्तो काहीँ यो देशमा त्यो घटना छैन जुन घटना अदालतबाट या आफूले गर्न लागेको काम सुरु गरेको विवाद आयो, सरकारले रोक्यो, अदालतले स्टे अर्डर हाल्यो, होइन, सरकारले गएर पिजै गरिदियो, काम रोकियो, अदालतमा गएर मुद्दा हाले, मुद्दाबाट काम गर्नु, विकास निर्माणका काम नरोक्नु भन्ने आदेश जुन आयो, होइन, अनि सार्वजनिक जग्गा जोगाउनु नगरपालिकाको मेयरको सबैभन्दा पहिलो दायित्व भनेकै आफ्नो क्षेत्रभित्रको सार्वजनिक जग्गाको संरक्षण र स्थानीय जनताको सुविधाको लागि विकास निर्माण। यो अरू काहीँ केही कुनै देशसँग ट्रिटी गर्नु छैन, होइन, काम गर्दै जाँदाखेरि अन्य कुराहरू देखाउँला हामीले, त्यसले गएर बजेट बनाउने, आफ्नो बजेट बनाउने हो, अर्का सरकारले जति अनुदान दिन्छ त्यति थाप्ने हो, उसले केही गर्नु छैन। तर उसले के गर्नुपर्छ, जनतालाई प्रत्यक्ष रूपमा डेलिभरी गर्नुपर्छ, त्यो विकास निर्माणको काम हो। र उसले अपडेट राख्नुपर्छ आफ्ना जनताको, र उसले गर्नुपर्छ अर्को काम के, सार्वजनिक सम्पत्तिको संरक्षण। यो प्रमुख दायित्वका साथ मेयर नगरपालिकामा मेयर भएर जान्छ मान्छे, उसको दायित्व।
आज किन गयो त? उनलाई त कामै गर्दैन नि त त्यहाँ त।
सुन्नुहोस्, हो।
अब यो कस्तो, यो रूप कस्तो हुन्छ?
अब यहाँ दलका मेयरहरू भएको र दलले अराएको दलको भोट संरक्षणार्थ, उम्मेदवारी दिएर टिकट दिएर, त्यो पनि कतिलाई त बेचेकै टिकटहरू छन्। स्थानीय निकायका धेरैजनाले किनिया टिकटबाट चुनाव जितेका छन्, किनिया टिकटबाट चुनाव जितेका छन् भनेदेखि ती व्यक्तिहरूको दायित्व, अघि मैले भने दायित्व बालेन जस्ताको भयो, सार्वजनिक सम्पत्तिको संरक्षण, जनताका आवश्यकताहरूको परिपूर्ति, विकास निर्माणका परिपूर्तिहरू डेलिभरी गराउने र अनि त्यस पछाडि गएर जनताको अवस्था अत्यावधिक राख्ने, होइन, स्थानीय पञ्जिकाधिकारीको कार्यालय नै त्यहीँ हुन्छ। यो प्रमुख दायित्वका साथ त्यो नगरपालिका हुन्छ। तर यही नगरमा भएका दलका कार्यकर्ताहरूको भोट संरक्षणार्थ पार्टी जोगाउ अभियान र आफू कमाऊ, यो फरक यति हो। यिनीहरूको बालनले गर्ने पहिलोचोटि भने, यिनीहरूले गर्ने दोस्रोचोटि भने, आफूलाई चुनाव खर्च जुटाउ अनि त्यस पछाडि गएर पार्टी रिझाउ, अरू यिनीहरूको काम भोट संरक्षणार्थ पार्टी जोगाउ अभियान मात्र हो। अनि यहाँ नेकपा एमाले बालेनको उदयसहित र बालेन प्रविधि देशव्यापी रूपमा बालेन प्रविधि भयो भनेदेखि 84मा स्पष्ट रूपमा बहुमत ल्याउँछौँ भन्ने आशका साथ हिँडेको एमालेको त्यो आशलाई तुसारापात कसैले गराउँछ भने यतिखेर देखिएकोमा बालेन हो कि रासोपालाई त उनीहरूले सकिहाले होइन। रासोपा थियो, रासोपा त पल्किहाल्यो, पल्के पछाडि त साइजमा राख्न भ्याए ओलीले। तर बालेनलाई अहिलेसम्म साइजमा राख्ने ठाउँ भेटिया छैन। 2 वर्ष बितिहाल्यो, बाँकी रह्यो 3 वर्ष। 3 वर्षमा पनि एउटा वर्षको बजेट बालेनले ल्याउनै पर्दैन। अब दुईवटा बजेटमा त बालेन त निस्किने हो होइन। भनेपछि यो सकेपछि बालेनलाई कसरी अप्ठ्यारोमा पार्नुपर्छ भन्ने नियतले पुरा एमाले चौधरी पार्टी नै लागि पर्यो।
होइन, न्यु रोडमै यस्तो भयो भने अब सुकुम्बासीमा छिर्दा बालेनलाई के होला?
एउटा कुरो।
अब बालेनले लिने एक्सन के हो? उनी चुप छन् अहिले, तर अदालतले दिएको फैसला बमोजिम बालेन अगाडि हिँड्नुपर्छ पर्दैन?
अब दुईटा कुरो सुन्नुहोस् है, एकदम त्यो बालेनको पक्षमा आयो।
उसको अग्नि परीक्षा हो कि अब बालेनको?
बालेन छँदै नदीका किनाराहरू क्लियर हुन्छ भनेदेखि बालेन छँदै हुनसक्छ, नत्र अर्को दलमा बालेन नभएमा, बालेन दोहोरिएर नआएमा अथवा बालेन जस्तो अर्को मान्छे नआएमा यो अवस्था ती दिनदुखी गरिबहरू सुकुम्बासीमा बसेका मान्छेहरू वास्तविक सुकुम्बासीहरूलाई तिनीहरूको यो पिँढी होइन अर्को पिँढीलाई पनि ती सुताउँछन् यिनीहरूले।
न।
नत्र अस्ति अदालतले दिएको आदेश अक्षरशः पालन गर्ने हो भने न यो देशमा सुकुम्बासी रहन्छ, न त्यो हालतमा जनताले बस्नुपर्छ, न बाढी आएका दिन डुब्ने डर हुन्छ होइन, न तपाईँको त्यो दुर्गन्धित ठाउँमा 3 आना 2 आनाको त्यो कोरेसा बनाएर सबैले छाप्रा हाले न हो हिजो, कसैको काहीँ केही छैन, कसैको 1.5 आना भङ्गा आउला, कसैलाई 1 आना आउला, उनीहरूले आफू पनि छाप्रो नै हाले हुन् पहिला। वास्तविक सुकुम्बासीको त छाप्रो मात्रै छ त, दुईवटा तिनवटाको मिलाउनेले 3 आना 4 आना बनाएको होला होइन, प्रयोग गरे होला, बनाएको त के भन्नु, त्यसलाई प्रयोग गरे होला भने अदालतले के बोल्यो भनेदेखि त्यहाँ भएका वास्तविक सुकुम्बासीलाई लिएर बस्न राज्यले दिएको ठाउँमा लिएर गएर उनीहरूलाई बास बस्नेको व्यवस्था त्यो मिलाउनु जाँदैन, हुँदैन, त्यो जाँदैन।
तर जाँदो रहेछ सुकुम्बासी, उहाँ अपार्टमेन्ट छ नि त हजुर, खोइ त गएका किन जाँदैन?
यस्तो कुरो छ तपाईँको दैनिक
बरु त डुब्न तयार छन् त्यहाँ खोलामा, अस्ति देखिहाल्यो, उनीहरू अपार्टमेन्ट जाँदैन।
यसो दुईटा कुरा छ। एउटा त्यहाँ पूर्ण रूपले सचेत जनता जम्मै छैन, जो सचेत छ त्यो नेतृत्व गरेर बसिया छ। अनि उनीहरूलाई के छ भने त्यहीँको जग्गा पायो भने 3 आना जग्गा पायो भने त जम्मा 1.5 करोड आउँछ, त्यो फ्ल्याटमा किन जाने, त्यो 3 आना लिने लिने लाल पूर्जा चाहियो।
लाल पूजा चाहियो।
एक मुख्य कारण त्यो। दोस्रो अर्को पनि समस्या के हुन्छ भने तपाईँको रोजीरोटी हुन्छ। जस्तो हामीले भैँसेपाटी त्यो के अरे त्यो दक्षिणकालीतिर कहाँनिर लिएर गएर बनाएको छ, त्यहाँ लिएर गएर राखिदियो भनेदेखि त्यो भूकम्प पीडितहरू बसेका थिए नि अथवा बाढी पीडितहरूलाई लिएर गएर विद्यालयमा राखिन्छ नि, हो त्यो अवस्थाको जस्तो रखाइ हुन्छ। जनता थन्काउन लाने होइन, त्यसको श्रम उपभोग गरेर श्रम बिक्रीबाट उसको आय आर्जन पनि हुनुपर्छ। हेर्नुहोस् है, अहिले त्यो जुन शङ्खमूलकोमा बसेका सुकुम्बासीहरू जुन छन्, थापाथलीको अस्तिको झगडा परेको ठाउँको, त्यहाँका सुकुम्बासीहरूको दैनिक दिनाचार्य, उनीहरू त 50औँ वर्षदेखि 30औँ वर्षदेखि यहाँ बसेका छन्, तिनको दिनाचार्य कहाँबाट कसरी चलिरहेछ? राज्यले त तिनीहरूलाई तलब र भत्ता दिएको छैन। हो त्यो रोजीरोटी त्यो ठाउँ छोडे पनि र ऊ ठाउँमा गएर बस्दाखेरि यदि त्यही बराबरको रोजीरोटी हो भनेदेखि ऊ खुरुक्क जान्थ्यो। त्यो रोजीरोटीमा समस्या हुन्छ, त्यही भएर बसिआएको ठाउँ छोड्न सक्दैन। जस्तो त्योभन्दा सुविधा भयो भने त छोडिहाल्छ नि गाउँमा। ल सुन्नुहोस्, म काठमाडौँ किन आएको त तिना नै, अहिले बसेको कोठाबाट मैले कफ आएर फुत्त बाहिर थुकेँ भने अर्काले मलाई सरापै सरापै गर्छ, जबकि मलाई घरबारी साग खानलाई घरबारी, अनि गहुँ छरेर खानलाई गैरीबारी, पिँडालु रोप्न गङ्गटे भन्ने जग्गा छ मेरो, हो। अनि तपाईँ बदम रोप्न झियाडी, होइन, झुसे तोरी फलाउनलाई कोदो सोदो फलाउनलाई भोटेबारी, होइन, भटमा सरेर खानलाई कालियापाटी, होइन, जङ्गल जानलाई काठ चाहिए गड्डामाथिको वन, होइन, दाउरा चाहिएदेखि ठुली वन भनेर भागमा बाले वनसहित राखिदिएर घाँस काट्नलाई खरपाखो, अनि भात खानलाई डुडे खेत, अलिअलि धान चामल बेचेर आय आर्जन गरेर लुगाफाटो किन्नलाई तामाटोको खेत, यसरी इन्डिपेन्डेन्ट हुने गरी मेरा बाउले जोडिदिएको थियो। म त्यो जम्मै जमिन छोडेर उल्टो बेची बेची काठमाडौँ आएर किन बसेँ? सुख काट्न मान्छेले बाहिर दौडिन्छ, त्यसको व्यवस्था मिलाउनु पर्ने हुन्छ। अनि त्यो ठाउँ नभेटेसम्म त्यसलाई छोड्दैन। अहिले त्यतिको मेरो जम्मै ठाउँहरू पहिलाको जतिको जस्ता तस्तै हो भनेदेखि अब चाहिँ फर्केर त्यहाँ गएर त्यही अनुसार गर्न पायो हुन्थ्यो नि। अब फर्केर गएर मैले गर्न सक्दैन, म उत्पादन गर्न सक्दिनँ, अब त्यो मलाई झन् गाह्रो हुँदै जान्छ।
त्यसो भएदेखि अब बालेनले न्युरोडको काम गर्ने कि रोक्ने? त्यो महानगरले रोक्ने कसरी गर्ने?
न्यु रोड काम गर्ने कुन ल ड्युटी गरे त्यहाँ दिएनन् भनेदेखि ठिक छ, त्यो भएन भने 24 नम्बरको बनाइदिने।
रातभरि त्यहाँ ड्युटी गर्ने भनेका छन् नेताहरूले। चिनी काजी आफै बसेका छन्, उनले भनिसके पहिले भन्यो, उनले भने 24 नम्बर तपाईँ जानुहोस् पहिला, त्यसपछि जनताले के भन्छन् उनको आवाज सुनेर हामी 22मा छिर्न दिने भन्छन् चिनी काजी।
अनि 24 नम्बरमा त हिजोदेखि सुरु गरे होइन काम, त्यो पनि रोके।
यो के कुरा हो?
24 नम्बरको काम भइरहेछ होइन, त्यो त अब उता गए पछाडि डोजर हिजैदेखि रोक्या हो, अस्तव्यस्त त मलाई थाहा छ।
सबै अस्तव्यस्त भइरहेछन् त्यहाँ। अनि
एक सबैभन्दा ठुलो कुरो त्यहाँ पेटी साँगुरो छ, ती जनताले देखिन्छन्, बाटो पनि चाहिएको छ होइन, गाडीको सङ्ख्या बढिरहेको छ, पार्किङको समस्या यहाँ आएर सिलिन्डर मुनि राख्नु परिरहेको छ होइन। त्यहाँका व्यापारीहरूले पहिला त्यो यति हो तिनीहरूको अहिले त्यो बनाउनु नदिनुको कारण घर अगाडि उनीहरूले रैथानेहरूले टेन्डर लाउँदाखेरि पैसा तिर्नु पर्दैन, भाडा तिर्नु पर्दैन, व्यापार गर्ने पसलले शुद्ध। अनि त्यो किन्न जानेले मात्रै हो त्यहाँ भाडा तिर्ने, मोटरसाइकलको पार्किङ चार्ज तिर्ने। पार्किङ लिएर आएर कहाँ राखिदिए? सिलिन्डर मुनि होइन। सिलिन्डर मुनि लिएर आएर पार्किङ राखे पछाडि हरेकले पार्किङ सिलिन्डरमा गर्नु पऱ्यो, मुनि गर्नु पऱ्यो। अनि त्यसपछि गएर त्यहाँदेखि हिँडेर पसला जानु पऱ्यो। कहीँ पेमेन्ट लिन आइज भनौँ भनेदेखि उसले फेरि हिँडेर सिलिन्डरमा आइपुगेर अनि सिलिन्डरबाट आफ्नो साधन झिकेर अनि पेमेन्ट लिन जानुपर्ने भयो। यो असुविधा देखिया हुनाले बरु गाउँले ठोकेर हिँडुन्, यहाँ यो बालेन हटे पछाडि भए पनि पार्किङ त यहीँ ल्याउनुपर्छ है भन्ने उद्देश्यका साथ त्यहाँका केही स्थानीय गाडी चढ्ने साहुहरूले त्यो बाटोको महत्त्वभन्दा पनि आफ्नो गाडीको सहजताका निम्ति मेयरलाई उचाले, त्यहाँ एमालेको बालेन कमजोर बनाउन निम्ति पेट्रोल छर्किने काम भयो।
भनेपछि बालेनले भाग्नु पनि दिन आयो त्यसो भए।
किन भाग्नुपर्छ? अस्ति लहटे होइन, एउटैले अस्ति लहटे होइन, अदालत प्रयोग गरे होइन, गएर ठोक्दियो होइन।
एउटा स्वतन्त्र एकटा व्यक्ति हुन्, त्यसो भए अन्त्यमा बालेनले अब के
हिजो तपाईँको सुकुम्बासीमा ढुङ्गा हाने होइन, एमालेको कोटेश्वरको घरधनी साहुले, चार तले घरको सुकुम्बासी साहुले नगर प्रहरीलाई इँटाले उचाले होइन।
एकदम
त्यो दिन आज बालेनले जे गर्न लाग्यो त्यो कानुनी वैधता त रहेछ,
चिनी काजीले जस्तै अदालतको अवहेलना गर्दैछन् त्यहाँ अहिले के गर्ने?
अनि अवहेलना त हो नि अदालत।
अब के गर्ने त्यसो भए कहिले
अनि अर्को अवहेलना होइन, बरु स्टे अर्डर आए पछाडि रोकेर बसेको छ बालेनले, कुर्दिएको छ होइन।
कुरेको छ हो एकदम
अस्ति पनि त्यही बाटो बनाउँदाखेरि पनि 15 दिनसम्म यातायात मन्त्रालयसँग, सडक विभागसँग यो कसले बनाउने भनेर उसले नगरपालिकाले अफिसियल पत्र पठाएको छ।
हो
यी डाकाहरू यो सडक विभागमा बसेका घुसाउने फाइल भएको भएदेखि त्यही दिन हेर्थे, नगरपालिकाको घुसाउने फाइल होइन, त्यसको प्रत्युत्तर 15 दिनसम्म नलाइबसे होइन, त्यसपछि उसले टेन्डर हालिदिया हो, बिड गरिदिया हो।
ऊ बसेको
देखिदेखि यी फटाहरूको यिनीहरूको रमाइलो हो, यो यिनीहरूको रमाइलो हो। नगर भोलि बिहान यो हालतमा सबैलाई पेलान गर्दै जाने, केही गर्दै लिएर जाने हो भनेदेखि बिस्तारै बिस्तारै मान्छे विस्थापित हुँदै जान थाल्यो भनेदेखि व्यवस्थित भएन भने त विस्थापित हुन्छ त। अव्यवस्थित जम्मै ठाउँ छोड्ने, जसको घात त भोलि बिहान परिणाम त यही आउँछ त। स्थानीय र लोकल भन्दा भन्दै हिजोको दिन त लोकल धान त कति राम्रो फल्थ्यो फल्थ्यो नि, मेरो 5 खालको त 3 गुणा बढी फल्थ्यो त काठमाडौँ तलैया माटो होइन। मल हाल्ने ठाउँमा कालीमाटी हाल्दै कति हुन्थ्यो त। अहिले पनि म त्यो ददीकोटतिर जाँदाखेरि खेता टाइचिन धान हेर्दाखेरि एक भित्ता लामो बाला झरिलो धान, यत्रा घाँस, त्यस्तो फल्ने उत्पादन हुने ठाउँ अझ जम्मै कङ्क्रिटको जङ्गल भइसक्यो। भाडा तिर्ने मान्छे भइदिएन भनेदेखि गर्ने चाहिँ के? व्यापार भएन अरे भने पछाडि जब भाडा तिर्नेले कमाउनु नसके पछाडि सटर छोडेर हिँडे होइन, जहाँ सटरको ठाउँ खाली ठाउँ मात्रै बिक्री हुन्थ्यो, भाडा तिर्ने ठाउँ शुद्ध 25 लाखसम्म बिक्री हुने ठाउँ हो त्यो, 25 लाख 30 लाखमा भने त्यो ठाउँ अहिले खुलेआम छोड्दै टु लेट भनेर लेख्न पर्ने दिन आयो कि आएन? त्यो अवस्था कमजोर बनाउँदै जाने भनेदेखि भोलि खाने के? घर त न्यु रोडको हो, बेचे आउँछ 17 करोड होइन। अनि त्यो घरमा बस्दाखेरि ओढ्ने ओछ्याउने छ, भाँडाकुँडा छ, लाउने लुगा छ, सुत्ने ठाउँ छ, सबै छ, पकाउनलाई कुकर छ होइन, रोटी बेल्ने मिसिन छ, तरकारी पकाउने कराही छ, पानी खाने जग छ। कुकरमा हाल्ने चामल भएन भने गर्ने चाहिँ के?
बाँच्छ जीवन? अनि करोडपतिले भोकै मर्ने दिन आउँदैन। व्यवस्थित भएर समन्वय साथ अगाडि बढ्नु पर्दैन। त्यो पनि को? 22 नम्बरको वडा अध्यक्ष र नगरको मेयर जो एक्लै छ, उस कम्तीमा सैद्धान्तिक रूपले मात्र काम गरौँ भने टिक्ने, नत्र उसँग बहुमतद्वारा निर्णय गराउँछु भन्ने ठाउँ नै छैन।
होइन, बालेनलाई अब बालेनले पनि देखाउने शक्ति र उनले आइडिया हेरौँ। अब यो अदालतले सबै सहयोग गरेका बेला न्यु रोडमै यो किसिमको आयो भने अब सुकुम्बासी यता अन्तका दरबारमा आएका फुटपाथदेखि लिएर सारा उनले काम गर्नुपर्ने छ के।
जम्मै गरिरहेको छ नि त। तपाईँ कहाँ अब बागबजार आउँछ नि, तपाईँले कहाँ देखाएको छैन भने ऊ त्यो एक्जिबिसन रोडमा विवाद आएन, तपाईँले थाहा नपाएको। जानुभएको छ कि छैन तपाईँ? भ्रिकुटी मण्डपमा तपाईँ रिपोर्टर्स क्लबमा जाँदाखेरि अस्तिको पेटी यत्रै थियो होइन, यो पेटीलाई यति ओह्रसम्मबाट हालिसकेका छ त
ए
सबै। जहाँ विवाद भएको छैन नि त्यहाँ काम भइसकेको छ। अनि तपाईँको ऐतिहासिक रेकर्ड हो, अदालतबाट आदेश आउने बित्तिकै सरकारले पेलेको ठाउँमा भोलिपल्टै सर्लक्क गएर ठेकेदारले हिजोको बिडलाई त्यही दिन आर्थिक वर्ष सिद्धिया छ, यो वर्षको काम अलिकति रोक्न पाइयो, एक महिना जति अर्को लाग्छ, आजको दिन 15 दिनलाई अदालत बन्द छ, बिदा भएको छ अदालत होइन, क्लोजिङको टाइम भनेर बैङ्कहरूले अहिले लोन प्रवाह रोकेर बसेका हुन्छन्, साउनको अन्तिमबाट आउनुहोस् भनिरहेका हुन्छन्, हरेकको बिचा छ नि त। तर बालेनको आज साउनको 4 गते 3 गते के अदालतको फैसला आयो, पूर्णपाठ आयो, 4 गते 3 गते काम, 2 गते आयो, 3 गते काम आज गर्न दिँदैन भने पछाडि मूर्ख को?
तर आजबाट गर्न दिँदैन।
बालेनलाई मूर्ख भन्न पाइन्छ? केपी ओलीलाई अहिले पछिल्लो चरणमा एमाले बा भने, बालेन त जन्मदै नामै लेख्दैखेरि बा भनेर जन्मिया हो त्यो, बालेन भनेर जन्मिया पर्छ मजाले।
भनेपछि बालेन अघि बढ्छन्, बालेन पछाडि हट्दैनन्।
त्यतिको मान्छे नहो, त्यतिको मान्छे हो उनी हटाउँदै त अरू कसले गर्ने यो देश? अरू कसले गर्ने? त्यस्तो खाले मान्छे अर्को कहिले जन्मिन्छ वा? अद्वितीय शक्ति र आँट भएका व्यक्तिहरू बारम्बार।